Hello guys, welcome back to my YouTube channel. अहिले तपाईँ सन्चै हुनुहोला, म पनि यहाँ सन्चै छु। आज हामी चाहिँ यी बोझा बोकेर खेत रोप्न जाँदैछौँ। हेर्न सक्नुहुन्छ, म हिँडिसकेँ। हामी को को जाँदैछौँ भनेपछि मेरो आमा पनि आज खेत रोप्न जाँदै, अनि हाम्रो मान्छेहरू हिँडिराख्नु भएको छ। भ्यू हेर्नुहोस् गाइस, कस्तो दामी छ, आमा खतरा छ, दामी छ। मैले चाहिँ हातैभरि बोझाको पोका, हिमाली गाईको दुध। उमा आमा एमा, यहाँबाट टाइम लाग्छ, लगभग 1 घन्टा लाग्छ हिँड्दै जान। यही खोलाको लास्ट माथि हो, माथि हो। भ्यू चाहिँ दामी छ, हेर्न सक्नुहुन्छ। उफ, मेरी आमा आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ है। म चाहिँ अगाडि यो बोकेर गिलास अनि सल बोकेर जाँदैछु। पानी चाहिँ आइरहेको छ। यो बाटो जान्छौँ हामी, कच्ची बाटो। हाम्रा लौ ए, यो कुमुलो पार्ने भने आमा आउँदै हुनुहुन्छ कि? अँ अँ, यी सल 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 आमा लगेर जाने।
ए अँ, छिटो बोलाउनु त।
ऊ आमा आउँदै। मा
नि
बाहिर आमालाई बाहिर पठाइयो।
छोटेलाई नि।
यो चाहिँ म बोकेर गएँ। हाम्रा रोपाहरू चेलीबेटी यसरी हिँडेका छन् यी, हेर्न सक्नुहुन्छ। अहिले घाममा मजाले, अहिले घाम त लाग्दैन, तर घाम चाहिँ बादल गरिरहेछ, पानी पर्ला जस्तो छ।
डबल आओ।
हाम्रो कुम्ली बुढीले कुम्लो बोकेर हिँडिरहेछन्।
औषध लिन पठाएपछि फोन गरेको त मम्मी भालङ जाने भए पनि
अब चाहिँ हामी वहाँबाट हिँडिसक्यौँ।
औषध मात्र लिनु भए।
हिँडिसक्यो। आमाले के के औषधि मोबाइल नै छोडेर जानुहुन्छ, छोडेर जानु।
यो बोक्नु के मलाई धो भइसक्यो।
ल हेर न, एकछिन उ गरेर त एकैछिन बोके त धो भयो, के भन्ने यार। थेत्तरी, यो बुढी विदेशबाट आएर एकछिन बस्नु दिएको नि, त्यही पनि हेर्न अझै। उही खसेँ हटे। ठुत्तरी धो भएर हेर त गाइस, मेरो हातमा यस्तो छ, अझै त्यही पनि बोक्ने रे बोकाउने रे, के गर्नु, गाह्रो छ मलाई। ल यो छाता त्यसमा हाल, त्यसो भए। ओइ छाता यसमा हाल, खस्ला नि। खैले के छ यसमा?
यो गोरुङ्गो खै के खायो?
ए गोरुङ्गो मलाई बोकाउने हो, राम्रो। अब गोरुङ्गो मलाई बोकाउने रे। यसको त चुडिया पो रहेछ हौ। त्यही भएर चुडेको रहेछ। गोरुङ्गो के होला, कसरी दुई दुई हिँड्छन्, म हिँड्न नसक् आँट्छु है। कसरी दुई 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 गर्दै हिँड्ने, रोडै रोड जाने हो। अब यस्तै छ रोड, कच्ची बाटो, हामी जाँदैछौँ। हिँड्नलाई गाह्रो हुन्छ कि मलाई। यिनीहरू चाहिँ कसरी दौड्छन् हेर, गुइँ गुइँ गुइँ। गुइँ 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 हुन्छ है। ए ल ल, यत्रो उकालो निस्किनु गाह्रो भयो यहाँ। ए हाम्रा तिनजना कस्तरी हिँडेका छन्। हेर्नुहोस्, यिनी खुइ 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 गर्दै दौड्यो नि।
अरू के कि ओपो छ ओपो लोको।
यिनीहरूलाई त पसिना आएन क्या हो, पसिना आएन, उषालाई पसिना आएन। यहाँबाट लुक्स देखिन्छ न, दामी देखिँदो रहेछ। ल हेर्नु, यो ठाउँमा यो बरपिपलको ठाउँमा भदौको उमा त्यो तिजमा, हरितारीको तिज यस्तो रमाइलो हुन्छ। यो ग्राउन्ड छ नि सबै भरिन्छ गाइस, आउनु होला नजिकका भएको है। धेरै राम्रो रमाइलो, धेरै रमाइलो हुन्छ। यहाँ तिनवटा जिल्लाबाट मान्छेहरू आउँछन्, आउनु होला हेर्नको लागि। आजैदेखि अहिलेदेखि निम्तो छ, चुले निम्तो सबैजनालाई। आफू त यी रोपाइँतिर हिँड्ने छ अहिले त, तपाईँहरूलाई चुले निम्तो छ सबैलाई। म चाहिँ अहिले रोपाइँतिर बिजीको अवस्था छु। अझै धेरै टाढा छ जान। त्यो पारी डाँडादेखि यतातिर जानुपर्छ कि, त्यो पारी डाँडादेखि उता जानुपर्छ। गाडी पनि आउँदैन कि, अटो सटो आइदिए त अटोमा जानुहुन्थ्यो, गाडी पनि आएन, हिँड्नु परेको चाहिँ गइ गइ यसरी। केही छैन, पसिना त आउँछ, पसिना आइरहेको छ खासै, घाम त लागेको छैन खासै।
उमा बस्ने आयो त्यही भएर राम्रो
यसरी बोक्नु पऱ्यो, गरौँ न छ कि के के हुन्छ लास्टै।
केमा गाह्रो अब तिमीहरू कता गयो? हाम्रो कता जानुभयो?
के
ए आउँदाखेरि सँगै आएको होइन?
के
के छ दाइसित तपाईँ बिहान सँगै आउँछौँ भने बोडी बजारमा त कस्तो राम्रो थोरै तपाईँले नहेरेर बोडी
सँगै के कहाँ उमा त्यही तल्लोमा लाग्दो रहेछ त्यो पुरानो बस पार्कमा, अनि नराम्रो थियो।
ए त्यो उमा बजार लाग्दाखेरि होइन भनेको थिएँ मैले, त्यो गिलास पनि भएको थियो नि हो त्यो
कहाँ 25 रुपियाँ भनेको थियो।
त्यहाँ 40 रुपियाँ
कहाँ?
यहाँ भेनाजुलाई लिन पठाउनु पर्ला।
ए यो फल के फल रे, बर न बर टिप्ने
ढिला राख होइन ढिला राख
टिप्ने टिपिदिन्छु म, जाउँ। पाके अस्ति टिपिसके क्या, अस्ति त उसले टिप्या
प्याला प्याला दाना होइन र
प्याला नै यो त राता हुन्छ।
त्यो माथि माथि टाढा टाढा छ।
यहाँ यसरी खस्या, यसरी खस्या। यो बडर भन्ने चिज छ कि, यसरी खसाएको छ हेर्नु। फल, यो फल खाने फल हो, यस्तरी खसेको छ यो रुखबाट, यस्तरी खसेको छ। चराले खाइ खाइ मान्छेले खान्छन्, बरर भन्छ हामीले बरर। यस्तो पसिना पसिना छ हाम्रो गना खोला जाने बाटो यस्तो छ, ग्राभेल गरेको बस्ती यहाँ पनि छ जैडु मकैहरू हेर्नु होला कति। यहाँ पनि गाउँ छ, ए पसल छ यहाँ, धेरै गाह्रो छ। यहाँ पनि पसल त पहिला यस्तो ढलिसकेछ, पसल छोडेछ नि। यिनीहरूलाई सोध्छु त कति गाह्रो भएको छ, के भन्छ
दुई तिनवटा यहाँ राम्रो हो क्या, पातलो फल्दो रहेछ क्या बोडी।
बुढी।
हौ त बाख्रा त हौ बाख्रा।
धो भने खानालाई त्यसो हुन्छ हुन्छ। बहिनी हो, कतिको धौ भएको छ त,
हाई भएको नि,
कति खानालाई कतिको दुःख गर्नु पर्दो रहेछ
मेहनत गर्नै पर्यो खानाको लागि।
हो, गाह्रो हुन्छ होइन, पाल्नु परेन बच्चाहरूलाई होइन, बालबच्चालाई पाल्नु पऱ्यो नि।
अनि पर्यो पर्यो,
यस्तो बाटो पसिना पसिना भएर हिँडेको छन् बिचरा। ल है केटा, राम्रोसँग कमा पैसा पठाइदियो। यहाँ दुःख भएको छ बहिनीलाई, यहाँ यस्तै दुःख भएको छ हेर त। तिम्रोमा बसेर मजाले बसेर खाइरहेछ होइन, 8 घन्टा ड्युटी गऱ्यो, आयो रुममा बस्यो है। यहाँ हेर त बहिनीलाई कस्तै भयो है बिचरा, पसिनै पसिना भएर यसरी दुःख भइरहेछ।
बसी बसी खान्छन् भन्ने होइन।
तिमीहरू मजाले 8 घन्टा ड्युटी गर्दै ल यस्तो गर उसो गर्दै अराउने होइन, विचार गर है। यस्तै दुःख गर्दै यहाँ बसेका छन्।
नि।
के र एउटा मात्रै च्याउ के गर्ने। ल केटाहरूलाई सुझाव छ है, विचार गर। हामी चाहिँ दुःखले पसिना पसिना भएर हिँडेका छौँ। हामी चाहिँ अब रोड रोडै गएको छौँ। दुःख त यस्तै हो, पाल्नुपर्छ। हुन त यता पनि केटाहरूले दुःख गरेका छन्, केही छैन, सबैले दुःख गरेपछि हुन्छ। म चाहिँ अहिले चाहिँ अगाडि गइरहेको छु, अलि ओह्रालो आएर। बाटो यस्तो छ कि गर्मी। ऊ यता नि गाउँ छ, यता पनि गाउँ छ पारि पारि। यो एरिया दाङ एरिया, दाङ पर्छ। यतातिर प्युठान, यो चाहिँ प्युठान भयो। त्यो खोलादेखि यतातिर प्युठान, उतादेखि दाङ। कस्तो गर्मी भयो मलाई त, लास्टै लास्टै गर्मी भयो। यस्तै हो, तर आज पानी पर्दैन होला, ठिक छ। यसरी जानुपर्छ रोपाइँ गर्न। स्कुल विद्यार्थी पनि यही रोड हिँड्छन्, टाढा जान्छन् यिनीहरू विद्यार्थीहरू, टाढा गइरहेछन्। गर्मी गर्मी यस्तो गर्मी छ।
दिदी नमस्ते, आउनुभयो? हामी त यहाँ बाख्रा राखौँ, आमालाई बाइकमा पठाइदिए, राखिदिने। आमा त पैसा भएको छ त।
ए आमालाई कहाँ झर्ने भने भन्नेन नि। यहाँ पहिला खोला पसेर यो घरै घर थियो, यसमा खोला पसेर पुरा यसमा खोला पसेको थियो। यो ठाउँमा खोला पसेर अहिले मकै छरेछन्, मान्छे पनि बगाएको 2-3 जना खोला पसेर यो एरिया अहिले मकै छरेछन्। यो एरिया ऊ त्यहाँ घर थियो, यो एरियामा पुरा खोला पसेर मान्छे बगाउने घर बगाउने गरेको थियो। अहिले चाहिँ मान्छेहरू बस्ती ऊ माथि माथि सरेका छन्। हेर्नुहोस् यो खोला त्यत्रो ठुलो आउँछ, तर अहिले चाहिँ मलाई गर्मी भएको छ। खोला पनि आएको छैन, पानी पनि आएको छैन, घाम पनि लागेको छैन, यस्तो गर्मी भएको छ। यिनीहरूको कुरा सुन्दा सुन्दा भएर मैले भिडियो बनाइरहेको छु।
मैले खोला ल्याइदिने ल्याइदिने नि।
घर चाहिँ माथि माथि गराएको छ, पहिला खोला पसेर।
हाम्रो आमाको त्यति गर नि कति ल्याइदिएर कस्तो माछाहरू खर्च धेरै पैसा फेरि खै दिएको 35,000।
हेर्नुहोस्
अस्ति मैले 35 रुपियाँ दिएको फेरि खाना त फेरि यस्तो आयो 10 रुपियाँ देखा भने त फेरि
मरिसक्यो यस्तै लास्टै गर्मी भयो। अब हामी त्यहीँ पुगिसक्नु भएको छ।
के को दिन्छ खाइन्छ।
भ्यू हेर्नुहोस् गाइस, भ्यू कस्तो दामी देखिएको छ। अब हामी गना पुग्दैछौँ। हेर्नु, हाम्रो गनाको भ्यू देखाउँछु, हेर्नु होला।
पैसा दिन पर्छ र त्यही।
गना
सबै लगाइदिएको हुन्छ नि।
खोलाको भ्यू देख्न सक्नुहुन्छ, आइसक्नुहुन्छ। यो चाहिँ दुईवटा खोला छ, एउटा दुईवटा खोला दोभान, एउटा गना खोला भइहाल्यो, एउटा घोष खोला। घोष खोला र गना खोला मिलेर हेर्नु होला। भ्यू चाहिँ दामी आएको छ, हेर्नु होला। भ्यूको इन्जोय गर्नु होला, भ्यूको चाहिँ इन्जोय गर्नु होला। आफू त पसिना पसिना भइरहेछ। बाटो चाहिँ यस्तो छ, ग्राभेल गरेको बाटो यस्तो भइरहेछ। यहाँबाट भत्किएछ, यत्रो खोला पसेछ, नालीको काटेको नाली कता कता पुरेर पानी पुरा ऊबाट बगेछ। हाम्रो यहाँ टोलीले काम गरिराख्नु भएको छ, हेर्नु होला। सडक विभागको दुईजना खटिनु भएको छ। कता हिँड्ने, कता हिँड्ने, कता हिँड्ने छ? म यहाँको भ्यू ल्याउँछु कि, देख्नु होला, हेर्नु होला भ्यू, हेर्नु होला भ्यू कस्तो दामी छ। ओए मलाई लैजा है पक्कै जानु पर्छ त्यसो नि। ओए पक छोरो आएर छोरोसँग जानु पर्यो कि म भए जानु पर्यो। हाम्रो भदै केटोले बाइक ल्याएर बाइकमा जान्छु। भाग्यमानी भयो बाबु। कहाँ कहाँ जानु लाग्यो त नि?
यो मासु लगेर आज रोपाइ छ क्या आज।
कसको कसको तिमीहरूको?
हाम्रो काम छोराहरूको।
ए ल बाई, म त गएँ, बाई बाई।
ए भला बनाएर हिँड्थ्यो। के
राम्रो आएको छ क्या।
आज तपाईँहरूको रोपाइ हो?
भोलि हो हाम्रो, आज उसको बासेहरूको हो भोलि।
आज कसको हो?
आज बिउ गोडेर रेडी गरेर राख्नु पऱ्यो कि त्यही भएर।
ए बासेहरूकोमै जानु लाग्यो क्या हामी पनि।
ए ल ल ठिक छ त नि।
मलाई झन् मासु गर्नु छ, सोइलो त हुने भयो।
होइन धेरै टाइम लाग्दैन, सिद्धिन्छ चाँडै।
मेरो पनि छ के, मेरो र बासेको सँगै आज।
तिमीहरूको पनि छ? ए हो र, थोरै छ भन्दा हामी पनि जाने भनेको थियो। अनि त्यसपछि उ भयो कि अब मान्छे धेरै छ आइदिन्छौँ भन्नुभयो दिदीले पनि, बासेले पनि आउँछु भने ल त
ए
भनेर हामी चाहिँ आज चाहिँ बिउ गोडेर रेडी गरेर राख्नु पऱ्यो भनेर के।
मामा नमस्ते हजुर।
कहाँ राख्ने हो बाइक?
अमर भेना घर।
ए।
यहाँ छ गनाको ट्रान्समिटर भोल्टेज। तर राम्रो घरहरू पुरा नजिक नजिक बनाएको छन् रोडको। भाले। गाडी आएन? माथि छ। बच्चाहरू स्कुल जान। के खबर ल्यायो भन्छ नि, यस्तो आयो नि। दिदी आइपुग्नु भएको छ, हाम्रो जेठी दिदी। स्कुल जानलाई। दिदी नै आइपुग्नु, हाम्रो जेठी दिदी फुलेर यस्तो भएको छ कपाल।
ए, चप्पल त गयो।
ला, फुस्किया।
फुस्किया।
फुलेर यस्तो भइसक्यो। म पनि फुलेँ, म पनि बुढो त भइसक्यो म पनि। दिदी अझै जेठी, हाम्रो जेठी दिदी हो, हेर्नु।
जेठी दिदी अब बुढी आमा जस्तो भएको छ।
बुढी आमा जस्तै। आमा जवान देख्यो नि, दिदी झन् बुढी भइसक्यो। खै त आमा कता? आमा यहीँ बस्नु भनेको, भन्न त भनेन। गाडीमा बस।
कान्छी गइसक्यो र?
कान्छी म यता गयो कान्छी त घरमा, दिदी घरमा। ओइ आमा खोइ? खेत देखाएन नै आमाले? छैन मसँग। यताबाट दिदी। ल, आमा त हराइगयो। हाम्रो आमा त, आमा हराइगयो नि। हाम्रो आमा कतातिर गइछिन्? हाम्रो आमा हराइछिन् भाइ। नम्बर छैन। हामीले नि केही नभनी किन गरेको कि? होइन? बुढी।
जानु, लिएर आउनु।
ए।
चौचौ लिएर आउनु र यहीँ राखेर आउनु। तेल रहेछ, मस्त गोरुमा भारे।
तेलहरू मजा नि।
कता हो बिउ भएको?
ऊ त्यो त गोरु लागेको नि। त्यो त यता हो क्या। ल, आमालाई खोज्नु जानुपर्ने हो मलाई त। हैट तरिको। ल, म आमालाई लिएर आएँ। आमा हराइगे मेरो आमा। उही माथि लगेर छोडिदिएछ केटाहरूले। ऊ माथि स्कुल छ त्यो, त्यहाँनिर पुग्नु भएछ मेरो। के गर्नु? त्यहाँ गएर लिएर आउनु। बिहेर टोली हो लास्ट, राम्रो छ गनाको फाट हेर्नु सक्नुहुन्छ। यहाँ रोप्ने बाँकी छ। म चाहिँ आमालाई लिन्छु। अहिलेलाई यति नै थियो। मैले चाहिँ दुःख पाएर आमा तल झरेको, म चाहिँ यतातिर यहाँ ऊ खोज्दै हिँडेँ। जसले लिएर आएको थियो त्यो दाइलाई खोज्दै हिँडेको। अब आमा चाहिँ कहाँ जानुभयो? सायद खेतमा पुगिसक्नु भयो होला हाम्रो आमा। अब हेर्छु पुग्यो कि नै। काम थियो। सामान थियो। आमा त ऊ पारि, ऊ पारि हिँडिराख्नु भएको छ। आमा अब के गर्ने? पक्कै मैले चाहिँ दुःख पाएँ।
नमस्कार हजुर, आरामै हुनुहुन्छ? कता एकदम कता गएर आउनुभएको थियो? उताबाट जानु होला, उताबाट। फुल डोज, फुल डोज। दिदी र बुढी त्यहाँबाट, आमा यताबाट, दिदी र बुढी यताबाट, आमा त्यहाँ, म चाहिँ यताबाट। यस्तो हुन्छ हेर्नुहोस्, दुःख यसरी पाइन्छ नभनेपछि। थाहा पाउनुभयो हजुर, गाह्रो छ मलाई। हाम्रो चाहिँ उता खेत हो, उता जानुपर्छ त्यहाँनिर। रोपेर अनि पानी सुरु गरिदियो। हाम्रो त्यो ढापमा पुरा उ हुने भयो, पानी पानी हुने भयो। यस्तो भएपछि यहाँ रोपेर हर्रै भइसक्यो। कहिले चाँडै कहिले ढिलो रोप्ने होइन, यस्तै पानी पानी त सुक्खा हैत्तरी भत्केछ। ओए फरुवा लिएर आएन हौ। हँ के मोबाइल त्यही उमा छ त, औषधि राखेकोमा, औषधि राखेकोमा। आमा कहाँ? उहाँ तल झरे अरे। हेर त यहाँ त पानी त सुक्खा।
तपाईँ काम चाहिँ नगर्नुहोस् है, मलाई रिस उठ्छ है। छुट जानु, ऊ छोरा लिएर आउनु।
तिमीले ल्याउन सकेको थिएनौ?
म बिर्सेँ त हो मोबाइल।
बिर्सियो त अनि। के मोबाइल कसको? किन?
पिरो पर्नु भयो, झन् पिरो पानी पानी दोपार्नु छ। छोरा त यहीँ पनि दिन्छन् कि किन छोरा नल्याए त मोबाइल हुन्छ, कोहीले केही गर्दैन गर्दा।
यहाँ पानी हाले हेर, हिजो पानी यस्तरी हालेको थिएँ मैले अस्ति, पानी यहाँ सुक्खा।
त्यो गोरुले बिउ खुवाइदियो क्या, यहाँ हालेको नि।
सुक्खै यहाँ पानी सुक्खा।
हो, मुसो झार आउन मरेको अब। केमा बस्ने ढुङ्गा पनि छैन। दुईटा त यहीँ रहेछ।
सुक्खा छ बिउमा पनि पानी सुक्खा, बिउ यस्तो छ।
कहाँ होला आज उता उता।
ओ मा
त्यो हिलोबाट गम गम चप्पल निकालेर नआयो। यताबाट आऊ, यताबाट।
यता नआएर कहाँ उता गयो? त्यो यता उता दिने,
आउनु यहाँ।
यहाँ लिएर आउनु।
किन गएको त्यता गुइँ गुइँदै?
गाइस हालत खराब छ, घर फर्किँदै हाम्रो यस्तो हालत छ।
म त भोलि आउनु पर्छ, भोलि खाना बनाउनु पर्यो।
काम गरेर घर फर्किँदैछौँ।
सब्जी ल्याएन अधाइलो।
भोलि चाहिँ रोपाइ छ।
के सब्जी ल्याउने अरे?
अहिलेलाई आजलाई
बोडी र आलु बनाइदिनु भने आएको रे। अब बोडी त्यही दोकानमा त्यहाँ ल्याउनु पर्यो।
आजको भ्लग यति नै।
बोडी आलु, बोडी आलु अनि फेरि ढौलामा टिप्नु फेरि भोलि लगिदिनु, एक झोला लग्नु, एक झोला टिप्नु।
चढ्छु अब बर्डर मजाले टिप्ने। ए कसरी पाकेको छ यो फल,
हाँगा पर पर सक्छ किन्न क्या?
टिप्छु कि म चढ्छु, ल चढ्छु।
सक्नुहुन्छ? पर पर नि हाँगा भाँचेले नि झोला लैजानु। हेर्नु गाइज, मेरो बुढो उहाँ रुखमा जानुभएको बढल टिप्नलाई।
यो फलको नाम थाहा पाउनु भएको
यो फलको नाम थाहा पाउनु भएको छ कि नै? राम्रोसँग है बुढो, कसैला त्यो अब टुप्पा टुप्पा नजानु है,
पुगिन्न क्या नि?
सबै नपुगिने जस्तो हो, छोडे क्या। सानो हाँगामा नजानु नि, भाँचिन्छ नि।
हेर्नु गाइस, म त्यहाँ त्यो रुखमा गएर टिपेर फल टिपेर आएँ। म देखाउँछु यस्तो पसिना पसिना भएर। यो फलको नाम के हो तपाईँले चिन्नुहोस्। खैल्यो त त्यहाँ झोलामा टिपेर राखेको छु, हेर्नु होला। यस्तो पसिना पसिना। यसको नाम के हो भन्नु होला, कमेन्ट गर्नु होला है तपाईँहरूले। हेर्नु होला, यसरी खाइन्छ। ल खाऊ न यसलाई, गरेर खाऊ न, खाऊ न। भाँच न यसलाई, भाँच न यसलाई, भाँच भन्छु कि फुटाला न।
फुटालो त्यही खामला आधी।
हाम्रो बहिनीले खान लाग्यो नि। हेर्नु गाइस, मेरो बुढीले बहिनीले मिठो होला। खाऊ त, खाऊ न, मिठो छ।
ले हो।
गुलियो।
गुलियो।
ल के हो नाम भन्नु होला, म पनि थोरै चेक गर्छु है। यो नाम के होला, के होला नाम यसको नाम?
खाउनु हो दिदी।
यसको नाम के होला? हामी त खायौँ यो नाम गरेको।
यसको दाना पोलेर खानु कस्तो मिठो हुन्छ।
हामीले पनि पोलेको।
साँच्चै ऊ हो नि होइन, क्वाकेर क्या।
कसै खाने देख्नुभयो? आहा, एक झोला टिप्पो।
खाने राशि भन्नु होला, खाने राशि यसको नाम।
नाम के हो? कमेन्ट, जति सब्सक्राइबर हुनुहुन्छ कमेन्ट लाइक गर्नुहोला। हामी थाकेर आएछौँ, त्यही पनि रुखा चढेर यस्तो फल खायौँ। अहिले चाहिँ मैले भिडियो यहीँ इन्ड गर्छु। Bye bye.